के गरिरहनु भएको छ हेरौँ है त। बुवा दर्शन हो, दर्शन। कहाँ घुमेर आउनुभयो?
लिएर आएछ त मम्मी।
अलि रात बाहिर खुलिरह।
बाहिर छ। आराम हुनुहुन्छ?
मान्छे छ।
जो धेरै नाच्छ त्यही धेरै बात छैन।
ज्वाइँ साहबलाई चाहिँ कचौरामा के हो यस्तो यो?
सबै यहाँ आयो त। के हो यस्तो मम्मी?
के भन्बा? के भयो, अड्क्यो?
संसारमा आएर दाँत मड्केर भन्दा मजा। दिव्या चाहिँ यहाँनिर
कसरी हो केराहरू?
फलफुल किन्न लाग्यो माइती गाउँमा आएर। मम्मी बुवाको लागि कोसेली खासै नबोकेर आएको होइन? दिव्या खासै कोसेली नबोकेर आएको होइन?
हजुर, कसरी हो डल्लो चाहिँ?
त्यो 60 रुपियाँ त पक्नु, म निकाल्छु, जान्छ नि यो केरा चाहिँ फेरि।
पैसा आउनु भएको अन्न कार छ होइन, हातमा पोका कता हो पोका?
सबै कोसेली चाहिँ यति मात्रै होइन, यस्तो नि त अर्जेन्टली एकदम हतारमा हाम्रो चाहिँ लु जाउँ जाउँ भनेर झोला टिपेर हिँड्यो नि त, त्यही भएर कोसेलीको जोहो गर्न पाइएन।
कसैले यहीँ किनेर आयो।
केही छैन, हामी मम्मीहरूको लागि छोरी ज्वाइँ नै कोसेली के चाहियो र अरू भन्ने जस्तो लाग्छ नि त।
केही छैन, कसैले दाग यतै किन्न पाइहाल्छ पोखरामा, आर्टिस्ट पोखरा।
त्यो भएको भएर चाहिँ हामीले कोसेली लिएर आएनौँ। अब हामी चाहिँ सकिँदैन तर्फतिर यहाँ केही खाइपिए
साथीहरू देख्न सक्नुहुन्छ पुरै घना जङ्गल छ होइन, यस्तो बाटो सुनसान, बस बुढाबुढी मात्रै के हो यस्तो यो।
जङ्गलभन्दा पनि पहिले पहिले तिमी यो बाटो हिँड्दाखेरि तिमीलाई डर लाग्थेन त्यो
लास्ट डर लाग्छ यो बाटो।
हो र?
सो साथीहरू होइन, बुढाबुढी मात्रै छौँ कि यो बाटोमा हिँडिरहेको छौँ होइन। अनि यस्तो अँध्यारो छ भगवान्, किसीले चुरा कि लैजायो।
पहिले पहिलेको कुराहरू याद आयो कि आएन? बिहे गरेर गएपछि माइती गाउँ पनि बिरानो लागेन तिमीलाई?
बिरानो के लाग्नु, आफ्नो माइती गाउँ जहिले आउँदा पनि हो आनन्द नि रिल्याक्स नै साथीहरू।
प्यारो है।
उफ, कहिले घर पुलासो भएछ, नयाँ जुत्ता लगाएको जुत्ताले खुट्टा दुखायो साथीहरू, आफैले छानेको जुत्ताले खुट्टा दुखायो। के गर्थ्यो आमा आफ्नै दुःखले के भन्थ्यो गीत गर्नु। साथीहरू भ्यू देख्न सक्नुहुन्छ, ओ my God, OMG नै छ क्या भ्यू त। के गर्नु र, माइती घरको सानै बेग्लै फेरि। उफ, लास्ट थकित भयो होइन साथीहरू। आज बसमा यस्तो डेन्जरस खतरनाक मजाक भयो कि के गर्नु र, एकैछिनमा खाली हुन्छ भनेर कोचिङ भयो होइन।
यताबाट जाने हो नि, यताबाट जाने कि
होइन यताबाट पनि पिचै पिछो नि, छिटो त्यताबाट कहाँ हुन्छ है?
यताबाट छिटो हुन्छ नि, छिटो यताबाट लाग्छ मलाई त।
अँ हुँदैन नि,
होइन, मलाई यताबाट छिटो लाग्छ है।
यता पिचै पिछो खाटाङ खुटुङ छ क्या।
ल ल्याउ त,
सो साथीहरू यता पिच बाटो छ क्या, अनि राम्रो बाटो हुँदा हुँदै खाटाङ खुटुङ बाटो के जानु भनेर नि।
ठिकै यो त
उफ, लास्ट गर्मी भयो साथीहरू। धन्न अहिले पानी परिरहेको शीतल नभए त गर्मीले मार्थ्यो मार्थ्यो। I miss you so much मेरो बच्चा, I love you so much. ममा छिटै आउँछ है, मेरो भिडियो हेर्छ कि मेरो छोराले चाहिँ। अझै पनि हिँड्दैछौँ, अझै पनि हिँड्दैछौँ होइन, आएकै छैन क्या। अनि अब ज्वाइँ साहब प्यारो लाडला ज्वाइँ
होइन, त्यो के अरे दिव्याले चाहिँ
साहब के भन्दै हुनुहुन्छ साथीहरू होइन, तरकारी थियो कि थिएन घरमा, मम्मीले के पकाउनु भयो, छोरीलाई टेन्सन छ नि बिन्दास हिँड्दा चाहिँ, ज्वाइँलाई फेरि टेन्सन छ फेरि।
होइन होइन, मम्मी र बुवा मात्रै हुनुहुन्छ नि त, सो के
या यस्तो बुझ्ने ज्वाइँ सबको होस् है साथीहरू। तरकारी थियो कि थिएन, मम्मीले के पकाउनु भयो भनेर आयो भने हुन्थ्यो, भने पनि हुनुहुन्छ कि टेन्सन लिइरहेको छ फेरि।
होइन, अझ दिव्याले त झन् अटोमा जाउँ सफारीमा जाउँ भन्दै थियो, हिँड्दै जाउँ मैले भनेर झन् आइरहेको छु होइन।
साथीहरू अब हामी चाहिँ अब धेरै बेर बाँकी छैन है साथीहरू। अब मम्मीको रियाक्सन हेरौँ है के होला। म अस्ति ज्वाइँ आउनुहुन्छ भनेर त भनेको थिएँ मैले, तर यो दिन भनेर एक्ज्याक्ट चाहिँ थाहा छैन नि त। सो आम सो एक्साइटेड साथीहरू। यो आज खुट्टा दुखेर चाहिँ दह्रो निन्द्रा लाग्ने भयो साथीहरू। फाइनली हामी चाहिँ माइती घर आइसक्यौँ है साथीहरू।
ऊ देखिसक्नुभयो कसले हो?
ओ ईशानले
यहाँ त के नाचगान भइरहेको त?
खै भइरहेको छ, नाच रमाइलो हुन्छ हाम्रो गाउँघरमा।
फाइनली आइपुग्यो हामी चाहिँ घर, ससुराली घर।
साथीहरू, मम्मीहरू चाहिँ के गरिरहनु भएको छ हेरौँ है त।
ल मम्मी हेलो, ढोक्दे मम्मी, ल दर्शन गरे। क्यान्सलै हो त।
क्यान्सल गरेर यहाँ बस्यो भने खाना भयो।
धेरै
हामीले खाइसक्यौँ अब।
खाइ।
आमामामा, अनि छोरीको याद आएको छैन।
क्यान्सल गरेर मान्छे के याद आउँदैन अब।
कसरी दिनु, कसरी मम्मी कसरी छ केही ल्याएन हौ, इमर्जेन्सी थाहा नभइकन
ए कोसेली बोकेर आउनुपर्छ, माइती घर आइपुग्यो। सन्चै हुनुहुन्छ मम्मी?
सन्चै हो नि,
ल
सुतिरहनु भएको थियो र।
हामी त अब
को आइपुग्यो घरमा?
खोइ त बुवा सुतिसक्नु भयो क्या अब।
छैन।
ए मम्मीहरू त यहाँनिर छोरीहरू सरप्राइज दिन आइपुगे।
मम्मीहरू चाहिँ छिटै खाना खानुहुन्छ कि म यता, अनि त्यही भएर ज्वाइँलाई मम्मीहरू चाहिँ छिटै खाएर सुत्नुहुन्छ कि हामी भन्नु भनेको फेरि आफै
मम्मीले ढोगेनौ कि हो तिमीले?
ढोग्नु पर्दैन।
ए पर्छ पर्छ।
मलाई फेरि होइन, यसो ढोग्नु पऱ्यो भने त्यो पराई छिमेकीलाई ढोके जस्तो हुन्छ क्या, अनि ढोकिनँ कि होइन मम्मी, आमालाई कहाँ ढोग्नु हो, पराई छिमेकीलाई ढोके जस्तो हुन्छ कि,
छोरी छ कति हो आफ्नो छोरी हो नि।
हो र, त्यसो त हुँदैन त।
त्यही भएर म
मलाई क्यान्सल गरेको भनेको म त क्यान्सल अब नआउने भने होस्, अब के गर्नु त, नभ्याएपछि सोचेको त
आउनु नि त यता, म बुवा कता जानु हो?
यता यता
बुवा कता जानु,
यता बुवा यता हुनुहुन्छ।
यता बस्नु।
ए ल यता बसौँ।
ओ भगवान्, लास्ट।
ल ल ल मम्मी अनि आराम हुनुहुन्छ?
आराम हो नि।
ए कति महिनापछि चाहिँ माइत जाने जाने जाने, मलाई जसरी नि पुर्याइदिनु पऱ्यो भनेर छोरीले हैरान लगाएर
नानी लिएर बाबुलाई लिएर आउनुपर्छ नि।
लिएर आएछ त मम्मी।
अलि रात बाहिर खेलिरह, बाहिर बसिरह,
बाहिर
उता बाटो छ नि
नाति यता लुकिरह। अब
बुवालाई पनि भेटेर आउनु न त।
बुवालाई बोलाउनु
बुवा उता पल्लो घर।
के हो, मादल सातो बजायो के हो, तिज लाग्यो क्या सब। ए
ए पतिर पनि हो।
सो साथीहरू, हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ। साथीहरू कता हो, हामी चाहिँ यसो दर्शन मेरो भाइ ठुलो बाबा रुँदै पुरै पसिना आएर प्याक प्याक पनि थियो त।
दर्शन बाबु, ठुलो भाग्यमानी बाबु, आराम हुनुहुन्छ? गर्मी त ठिक ठिकै रहेछ मम्मी अहिले त होइन?
अहिले पानी परेको चाहिँ विषय छ, पानी पर्दैन तर हावा चल्दैन, गर्मी नै हुन्छ।
ए हजुर ल फाइनली हामी चाहिँ आइपुग्यौँ के अरे दिव्याको माइती घर, ससुराली घर।
माइती घरमा
कति पछि आफ्टर धेरै समयपछि मम्मीलाई थाहा नै नदिएर आउने, अझ दिव्याले त भन्दै नभन्ने भन्दै थियो, अनि त्यही भएर आइपुगि पो हालियो त। ल होइन होइन बत्ती भन्दा पनि
बत्ती बल्दैन क्या अरे।
यो बिग्रिएको छ बत्ती बल्दैन।
ल ठिक छ ठिक छ। आइपुग्यो हामी चाहिँ माइती घर।
बुवा पनि आउनुपर्छ।
यहाँनिर चाहिँ फ्रेस फ्रेस भएर ल ठिक होइन, ठिक छ ठिक छ। बुवा एकछिन आउनुभयो हुन्छ। कस्तो लाग्यो त? रुन्यो कि तिमी त कति पछि माइत आएको?
आँसु आयो नि, खुसीको आँसु।
जाऊ छोरा लिएर आउनु त।
छोरा बाहिर छ, म पनि लाउनु नातिले जानु।
ल ल
मम्मी नातिलाई ल्याउनु।
नाति बिल्लामा जानु पर्ला
गर्मी भयो त हौ लास्ट बाबा।
काठमाडौँ।
गर्मी गर्मी रहेछ ततिर चाहिँ। अब त बिर्स्यौ कि क्या हो तिमीले यहाँको गर्मी पनि? बिर्स्यौ कि क्या हो गर्मी?
बिर्स्यो नि उता बस्नु थाल्यो।
गर्मी छ नि, उहाँ फाइन चलिरहेको छ।
कलु कस्तो हालखबर?
ठिक छ।
साथीहरू, हाम्रो दाईको छोरा हो कि होइन, यति ठुलो भइसक्यो बाबा बाबा। यसो हेर्दा त मभन्दा पनि ठुलो पो भइसक्यो त। के हो मम्मी, डेकोरेसन त ट्रेन छ त पुरै। कतिवटा कुकर हो बाबा बाबा? 1 2 3 4, चारवटा छ त हो।
यहाँ फाइभ हो यहाँ।
कता हो 5 हो भाइ। हाम्रो मम्मीलाई पनि आउँदो रहेछ त 1 2 त।
अनि त्यो 10 लिटरवाला, यताको 5 लिटर, यताको 5 लिटर हो, यताको 2 लिटर हो।
ए त्यो सबै बिग्रियो
छैन, त्यो नयाँ हो त्यो। यो घर बनाउने बेलामा चाहिँ त्यतिखेर पाहुना धेरै थियो नि त, काम गर्ने मिस्त्रीहरू पाहुना धेरै भएको भएर त्यतिखेर 10 लिटरको ल्याएको, अहिले त्यो काम छैन, फन्कुलो हुन्छ।
ठुलो। ए अब यो फेरि अब दसैँमा काम दिन्छ नि त।
दसैँमा को चाहिँ आउने हो र?
अब हामी आउँदैनौँ त, कस्तो होला बाबा।
त्यो पनि आयो भने के सब पकाउनु पर्छ त?
अनि पर्दैन त, अनि थोरै खान्छौँ त हामी, अनि धेरै पो खान्छौँ त। के गर्नु लाग्नु भए?
अचार बनाउने।
अनि भात खाइसक्यो भने नि त नि, अब हामीलाई पकाउनु लाग्नु भयो। बाफ्रे, आमालाई दुःख हुन्छ भनेर अगाडि भन्नु कि जस्तो लागिरहेको थियो, के गर्नु छोडेन हौ, पर्दैन, हामीले खाजा खाएर आएको नखाम्ला। तिमीहरू खाइसक्यो भयो त, कालु खाएको खाएर बस्छ यो मोटु यहाँनिर। ए म पनि छोडिदिनु, तपाईँ खा पर्दैन, के बसाएर उता चाहिँ।
अनि के नखाएपछि हुन्छ यति घाममा रातमा तरकारी बसाएको, दाल भात। अब हामीहरूले नि अब खाजा खाएको भरमा बस्छ भन्ने हुन्छ। बल्ल बल्ल आउँछ। कति बजी काट्छ यसले 6 बजी नै। ज्वाइँ बाबुलाई खुवाउनु पर्दैन, खाना दिनु पर्दैन के?
बाबा जय बाबु पनि खाँदैन होला हौ।
सासूमा आएर ससुराले आएर भोकै सुताउने
अनि के भयो त कहिले भोकै सुत्दा अनि
हो। हामीले पनि खाएको छैनौँ के।
खाएको छैन खाने? ए खाएकै छैन आज? प्रायः जसो हाम्रो मम्मीहरू अलिक छिटो छिटै खानुहुन्छ कि आज खानु भएर नि चाहिँ हिजो पनि ढिलै भएको थियो क्यारे।
हामी 6 बजी त खान्थ्यो, अहिले कति बज्यो?
त्यो टाइममा केलाई काट्यो?
7 बज्यो, 8 बज्यो क्यारे, 7:45 भइसक्यो।
आया 7:45 भइसकेछ।
केलाई काट्यो काम गरेको?
फक्का
अनि पसिनाको धारो, बाफ्रे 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 बाफ्रे, यसलाई पसिना चाहिँ कति आउँछ साथीहरू, यति पसिना आउँछ।
के पसिना आउँदैन यसलाई त
फेरि यस्तै मान्छेले फेरि पुरा फुल भएको लुगा लाउनु पर्छ। हेर्नु नि यहाँनिर यो के हो यो दशा, बिजोग घामले डर्छ भनेर होला बाबा, सेफ्टी गर्छ केटाले।
गर्मीमा। गर्मीमा घाममा
अनि गर्मीले पोहोरी बन्छ होइन, उसैले फेरि बाक्लो लुगा पुरै तलदेखि मासु बोला। ओ भाइ मासु पाकेर केटा के हो, हामीलाई सरप्राइज दिएको के हो यसको? हामी आउनु थाहा थियो क्या मम्मी, कसैले भनेको छैन नि तपाईँलाई?
ए त्यो हामी आफूलाई भनेर बनाएको नि, हामीलाई थाहा नै थिएन। अब के थाहा, तर
कुन दिनले सुटुक्क भन्दै जस्तो छ, नभए त मम्मी यति चलाउँदा भोकै बस्ने मान्छे त होइन।
भाग्यमानी भुत्ते कमाएर हुन्छ कि
हो
नत्र भने मलाई त थाहा नै थिएन, मलाई भनेको थिएन। अब क्यान्सल भनेर थियो, अब क्यान्सल भएको भए ठिकै छ। अब नभ्याएपछि के गर्नु त?
अब तपाईँले छोरी त पनि आइदिएन है भनेर पुरै बिचरा मन दुखाइ दुखाइ चित्त दुखाइ दुखाइ छोरी पनि नास्रो लागेको जस्तो लाग्यो, अनि आइदियो नि ताप दौडी दौडी।
अब म नआउने भनेको थिएँ त, अनि
ए आमा गोलभेडा भएन कति धेरै हो आमा?
अचारलाई भोलि बिहानै हुन्छ। बिहान खाएर जाने होइन,
ए के फकाएर भन्दा खोइ हामी नखाइ जान्छौँ होला हौ, नखाइ जानु सक्छौँ, खाएर जानु सक्छौँ, कि त आमाको हातको भनेर फेरि खान पनि सक्छौँ, हाम्रो त भरोसा छैन त फेरि।
होइन भोलि नै
ए फकाएको अचार बनाउनु भयो
फत्काएर उसमा मिक्सरमा पिने हो, पिन्नु त अलिअलि गरेर।
बाबा, मिक्सर चलाउनु आयो तपाईँले?
सबै त चलाउँछु हौ।
मम्मी होइन सुरुमा मिक्सर चलाउँदा के भयो अरे मम्मी?
पहिलेको दिन के बनाएको थियो त्यो दिन मसला पिने हो कि खोइ के गरेको थियो नि, ठ्याक्क त्यो बिर्कोमा यस्तो यस्तो गरेर समाउनु भनेको थियो। भाइले दाइले सिकाएको थियो, यस्तो गरेर समाउनु, यो पल्लो नटाल्नु है, अनि यस्तो गरेर खोल्नु भनेको थियो। यस्तो गरेर यहाँ घ्याट्ट गरेर खोलेको त खङ्ग्रोको त
मिक्सर छोडेर भागेँ क्या मम्मी। कालु अब त तर्सेर भागेर मिक्सर छोडेर भाग्नु भयो क्या अनि
जुक्क उठाएर फेरि होइन यसो गरेर तिनीहरूले यस्तो गरेको थियो, अनि यस्तो गरेर बानी भयो। अब त
बानी भयो, अब चाहिँ तर्सिँदैन।
म आफै पढ्दा कति हाँस उठ्यो।
हाम्रो मम्मी चाहिँ होइन मिक्सर फर्स्ट टाइम चलाउँदा चाहिँ तर्सेर भाग्नु भयो अरे क्या। आयो त्यस्तै हुन्छ। नयाँ फ्रिज पनि आएछ त आमै, कहाँबाट आयो नयाँ फ्रिज मम्मी?
आइहाल्छ नि मान्छेलाई यहाँ
कसले दियो दाइजोमा? कान्छो छोराको त बिहे भएको छैन।
गर्मीले चाहिँ प्याकुल प्याकुल हुन्छ, अनि चिसो पानी खानु पर्दैन
ए साथीहरू चाहिँ हाम्रो कल्पना दिदीको गिफ्ट हो है साथीहरू।
हो नि।
फेरि यो छोरीले केही दिएन भन्ने होला फेरि आमाले।
ए दिएको छ है, दिएको छ छोरीहरूले नदिएको कसले दिन्छ है, दिएको छ नि।
ओ नाति मासु पाएको
आइरहेछ।
बाबा, यस्तो सघाउने नाति भएपछि त अब आमालाई के चाहियो त?
ए यो आयो भने मलाई त ढुक्क आनन्द, सबै काम गर्छ यसैले। पर्दैन आमा छोड्नु म गरिहाल्छु भन्छ, सबै पकाउने तुल्याउने।
निशानको नाक फुलिरहेछ।
नाति त
जे होस् यो छेउमा भएको नाति चाहिँ होइन बिचरा मम्मीले तारिफ गरे गर्छन् होइन, इसान आयो भने चाहिँ मलाई कति सजिलो हुन्छ, त्यसले सबै काम गरिदिन्छ। अब यो पनि बाहिर कमाउने भएपछि त अब यो कोही हुँदैन भन्दै तिर्दिन्छ नि, के गर्नु।
मैले अस्ति यसको ड्याडले त भनिदिएको, बरु बाबुलाई लिएर आयो भए त मलाई काम सघाउँथ्यो, तिमीहरू आएर मलाई त केही काम पनि सघाउँदैन, दुइटै बाहिर बाहिर एउटा काममा त्यहीँ झुन्डेर बस्छ। बरु त्यसलाई ल्यायो भए त्यसले त गर्थ्यो यहाँ पकाउनु तुल्याउने भनिदिएको। अनि यसको मम्मी चाहिँ भन्छ कि आमा घरमा पकाएर खाँदा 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 वाक्क भइसक्यो। अनि आज चाहिँ मम्मीले पकाएर खानु पाउँछ कि भनेर, मम्मीले पकाएर कति मिठो पारेर पकाउनुहुन्छ, मम्मीको हातको खानु पाउँछ भनेर भनेको भन्दै थिएँ।
बाबा
अनि अब म चाहिँ कसले पकाएर खाएर बसेको छु त, म पनि त म आफूले पकाएर खाइरहेको छु नि त। अब
अब म पनि आफ्नो हातको खाँदा वाक्क दिक्क भइसक्यो, म पनि मम्मीको हातको खानु पऱ्यो साथीहरू। घरमा आफ्नो हातको खाँदा खाँदा वाक्क भइसक्यो होइन, अब मम्मीको हातको खानु पऱ्यो।
खोर्सानी यति मात्रै हाल्छ,
बिचरा मम्मी पनि कसको हातको खाने त, ए नातिको हातको खान्छ होइन नाति। जे होस् यो नातिको चाहिँ के भन्छ तारिफ गरेर थाक्दैन नि आमा।
गर्छ सबै गर्छ बिचरा।
दियांश कता मेरो छोरा मेरो लाडले बुवा दर्शन हो दर्शन, कहाँ घुमेर आउनुभयो
हजुर, भाग्यमानी। हामी यतै घुमेको, कहाँ घुम्नु?
बाबा? मादल सादल बोकेर हिँड्नु भएको त कहाँ गाउँ घुमेर आउनुभयो क्या हो
अब बाबाजी भएको
बाबा? बुवा त पुरै किताब कपी बोकेर मादल बोकेर के हो संसार।
गरे आराम हुनुहुन्छ?
त्यो मान्छे छ जो
हजुर,
अहिले मलाई चाहिँ
बसौँ बुवा,
बुवा त पुरै नाच गानामा पो बिजी हुनुहुँदो रहेछ, मादल बजिरहेको थियो, कसले बजायो भने त बुवा पो रहेछ।
नाच्नु पर्यो नि होइन? के अरे, जति जो धेरै नाच्छ त्यही धेरै बाँच्छ होइन? जो धेरै
त्यहाँ उतापट्टि अघि मादल बजिरहेको थियो, बुवाले पो बजाइरहनु भएको थियो।
ए हो र,
होइन
बुवालाई अझै मजा पाउनु मजाले आउँछ कि क्या हो?
आउँछ अलिअलि, धेरै नसक्यो भने
हो है। यस हाम्रो बुवा चाहिँ अलिक मोटाउनु भयो कि दुब्लाउनु भयो?
हो र।
बुढाबुढी मात्रै बसेर मोटाउनु भयो जस्तो छ,
को आएर चिन्नु भयो कि भएन? कुन चाहिँ छोरा ज्वाइँ हो बुवा? कुन चाहिँ हो हेर्नु त, छोरी कुन चाहिँ हो?
खोइ कुन चाहिँ कान्छी हो कि?
हो है, बुवाले त चिन्नुहुन्न आफ्नो छोरीलाई होइन?
बुवाले चिन्नुहुन्न हौ साँच्चै।
तर बुवाहरूलाई चाहिँ गाह्रो पर्छ, हाम्रो बुवाले पनि चिन्न गाह्रो गाह्रो पर्छ नि त।
होइन बुवाले त सर्लक्कै चिन्नुहुन्छ हौ उता बुवाले त, बरु आफ्नो जन्मदिन बुवाले चाहिँ चिन्नुहुन्न उहाँ।
हो, त्यही त, आफ्नो जन्म दिएको चाहिँ नचिन्ने क्या हामीले पनि, हाम्रो बुवाले चिन्नुहुन्न नि त।
ए
ल बुवा चाहिँ आइसक्नु भएको छ, हामी चाहिँ आइपुग्यौँ। नाति पनि लिएर ल।
धेरै धेरै धन्यवाद छ। खोइ नाति खोइ
नाति उता किचनमा,
किचनमा
नाति खेलिरह उता किचनमा, बुवा खोइ बुवा खोइ भन्दै भन्दै भने थियो। त्यो बुवासँग पनि भेट भयो होइन। अनि अब हामी चाहिँ किचनमा पनि के के पाक्दैछौँ हेऱ्यौँ, मम्मीसँग पनि कुराकानी गऱ्यौँ। आजको यहाँ देख्न सक्नुहुन्छ मेरो साइकल, स्कुल पढ्दाको साइकल साथीहरू मेन्टेन गरेर अहिलेसम्म जस्ताको त्यस्तै छ, कलर लाएर न्यू बनाएर पो राखेको रहेछ त हौ मेरो साइकललाई त साथीहरू। स्कुल जाँदा साइकल है मेरो। सो गाइस हाम्रो चाहिँ तरकारी पाक्दैछ। हाम्रो इसुले चाहिँ अचार खतरा मिठो भन्छ, इसु स्माइलै कमी हुन्छ हौ बाबा। हाम्रो इसु चाहिँ फेरि खतरा मिठो बनाउँछ है साथीहरू, होइन इसु? ए साथी स्कुल छ कि छैन?
आइतबार हो,
आइतबारबाट ए अनि भोलि बिदा होला हौ, भोलि बिदा, पर्सि शनिबार, के चाहिएको ओके छ त साथीहरू।
भोलि पर्सि।
यहाँनिर चाहिँ हाम्रो काइले चाहिँ इसुले चाहिँ अचार बनाउँदैछ होइन, अब अचार खान्छ हामी चाहिँ। के गर्नु लाग्यो म त भ्याइ नभ्याइ छ त हौ बाबा।
बल्ल बल्ल आउँछ ज्वाइँ छोरी। अनि के यति पकाउनु तुलाउनु पनि के भ्याइ नभ्याइ हुन्छ त के?
ए
तिमीहरूले पकाएको भए पो हामीले चाहिँ नखानु भए पो, हाम्रो लागि नपकाउने भए पो, आफ्नो लागि पकाउनु परिहाल्छ। खोर्सानी त आएन, खोर्सानी
त्यसो ट्यालेन्ट छ त्यो इशान।
त्यसैले अनि सबैको लागि मैले खाइसकेको भनेको मात्रै हो, तर कहाँ हामी खान्छौँ त अगाडि।
तपाईँ कसरी थाहा पाउनुभयो त हामी आउँदै भनेर?
ए मलाई त्यहाँ कौवाले आएर छुटुक्क आएर भनेको थियो कानमा।
ए स्योर काव्यले भन्यो होला, नभने भनेको थिएँ मैले।
कान्छाले भने किन काव्यले त अघि बेलुका मात्रै भनेको, त्यसले त मलाई दिउँसै भनेको।
ए
अर्कै
दिउँसै कसले भने? दिउँसै फेरि दाइलाई मात्रै थाहा थियो, दाइले पनि भन्यो होला हो।
दाइले पनि भनेको, भाउजूले, दाइले भाउजूलाई भनेको छ, भाउजूले मलाई भन्यो।
बाबा एक कान दोकान मैदानै भएछ हौ साथीहरू, सरप्राइज दिने त वातावरण पो रहेन रहेछ त हौ बाबा। दाइलाई कसैलाई नभन्नु भनेको, भाउजूलाई फेरि भाउजूले पनि कसैलाई नभन्नु है भनेको, यता भन्नु भएछ।
गएको त्यसले कहाँ चलाएको?
त्यो साथीहरू कता हुन्छ विकल्पजी?
यहाँ सासु ए बुवासँग बोल्दैछु म, कुरा गर्दै।
यो
मेरो चाहिँ यो फोनले अलिकति समस्या दियो।
छोरासँग बोल्नुभयो त
बोलेको छोरा त लजाउँदै भएको छ, खेलिरहेको छ मस्त।
बसिरह। ए नातिलाई छोडेर आयो नि त बुवा।
कुन घरमै छोडेको
अँ उतै छोडिदिएको,
राति खोजी गर्दैन।
राति हो खोजी गर्ला, अब यसो एक्लै छोड्ने बानी गर्नु पऱ्यो नि त। तर हाम्रो मम्मी चाहिँ खाना पस्किरहनु भएको छ होइन। खै त ज्वाइँ साहब कहाँ जानुभयो फेरि? ज्वाइँ साहब विकल्प विकल्प कता हुनुहुन्छ? खाना खान आउनु।
ल यहाँ मेरो मोबाइलले चाहिँ दिएर चाहिँ हजुर के हो के हो
के भयो मोबाइल? हजुर के भयो हजुरको मोबाइल? खाना खानु रे, तपाईँतिर नखाने रे।
हो र
अँ छिटो आउनु, छिटो छिटो। म चाहिँ लास्ट भोकैरह है साथीहरू, बाटोमा पनि खाएँ केही खाएँ होइन, एक ठाउँ मोमो खाएको थियो, त्यो पनि ओ भाइ मासु आज हाम्रो कालुले बनाएको मासु साथीहरू होइन, के अचार सचार सब बनाएको छ त, साग पनि अझ बाबा जस मम्मीले जाँगर चलाउनु भएको छ,
अचार
जाँगर त चलाइ के गर्नु,
के गर्नु, चलाउनु पर्ने
जाँगर चलाइरहनु भएको छ।
सकुन्जेल त जाँगर त चलाउनु पर्छ नि त।
अब
के रे बुवा?
सकुन्जेल त जाँगर चलाउनु त पर्छ त।
त्यही त भने नि।
बसी खाने बेलुका साह्रै भएको छैन। खै बाबु आउनु
उता त्यो मोबाइल खै के बनाउँदै हुनुहुन्थ्यो। सो साथीहरू साग अचार मासु बनाएर चाहिँ हाम्रो कालुलाई धन्यवाद। यतिको छोरा चाहिँ हुनु पऱ्यो कि सबको। कालु बस बस,
ल हजुर हुन्छ ल यहाँ खाना हो मम्मीहरू
जैसा आउनु ल, अब खाना खान्छौँ हामी चाहिँ, भोक लाग्यो।
यही। तर नातिहरू न मध्येमा यही मात्रै त्यस्तो होला, अरू नातिहरू त्यस्तो होला जस्तो लाग्दैन।
बाबा कन्फिडेन्सका साथ भनिदिइरहेको त हो। के हो सो नातिको नाममा त तिम्रो मात्रै आउनु भयो त लिस्टमा त, अरू नातिहरू त के हुँदैन नि, सरे छन् भन्छ होला नि।
नजिकै छैन अनि टाढा भएपछि त्यही हो कि
हो
टाढाको
ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ, भोक लागिरहेछ।
छोरो सुत्छ कि सुत्दैन आज टेन्सन भयो।
टेन्सन, मलाई पनि त्यही टेन्सन भइरहेछ। दिनभर त खेल्छ बिचरा, राति सुताउनु गाह्रो, त्यसो त निदाएपछि त।
मम्मी बस्नु बस्नु मम्मी हजुरहरू
गर्नु
अब हजुरलाई नखुवाइकन कहाँ बस्नुहुन्छ त, बस्नु त बस्नु, ज्वाइँ साहबलाई नदिकन त कहाँ खानु र,
बस्नु न त ल आउनु त।
मिल्दैन
खानै मिल्दैन नि।
त्यो
बाहिरतिर त शीतलै रहेछ, रुमभित्र चाहिँ
अँ रुममा चाहिँ अकस मकस रहेछ न, बाहिर त शीतल छ हौ।
मिलाउनु भएको भइहाल्छ नि सबै।
बाबा ज्वाइँ साहबलाई चाहिँ कचौरामा के हो यस्तो, यो बुवालाई चाहिँ थालमै हो नि मम्मी, के हो यस्तो भेदभाव बाबा।
सबै यहाँ आयो त यहाँनिर आयो।
ससुराली बाबु ससुराली
ज्वाइँलाई चाहिँ तिनवटा भाँडामा अनि बुवालाई त के एकै ठाउँमा छ त, के हो यस्तो यो?
यही बुवा हामी बुवा बाँडी बाँडी खान्छौँ नि होइन, बाँडी बाँडी खान्छौँ नि होइन।
बस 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 न बस ल।
ल बाबु
ल है ज्वाइँ साहब, यही हो ससुराली आएको फाइदा।
सुरु गरौँ बुवा।
ल सुरु गरौँ सुरु गरौँ।
बजाएर खाना खाइसकेँ होइन,
छुट्टै टेस्टी हुनु क्या गाउँघरको खाना, छुट्टै एक्स्ट्रा टेस्टी थियो है आमाको हातको खाना।
गाउँघरमा त छुट्टै त्यही त नि बिचरा आमाको हातको खाना देख्न सक्नुहुन्छ। मैले चाटी चाटी केही पनि बाँकी नराखेर माझ्नै नपर्ने गरेर खाएँ होइन। अब चाहिँ हात धुन पनि उठ्न सबैजनाले कुर्दा कुर्दा गरेर नि उठिसक्नु भएको थियो।
साथीहरू चाहिँ हामी बाहिर जान्छौँ।
अब चाहिँ हामी बाहिर जान्छौँ खाइसकेर। मम्मीहरू चाहिँ यहाँनिर मिठो बनाएर राख्नु भएको रहेछ।
मम्मीहरू
अनि गर्मीको प्रवाह नगरिकन मस्त खायौँ। अनि त्यसपछि
पानी पऱ्यो भने त त्यस्तो धेरै गर्मी छ, शीतलै छ।
शीतल शीतल बाहिर चाहिँ लास्टै शीतल रहेछ होइन, तर भित्र मात्रै हल्का हल्का हो कि जस्तो लाग्ने। बुवा लड्नु होला है, म माझिदिउँ त केटी? म माझिदिन्छु नि त।
अन्त यो ससुरालीको घर होइन नि त नाति।
हो ससुरालीमा चाहिँ किन माझ्नुहुन्न र?
हुँदैन हुँदैन, हाम्रो इज्जत हुन्छ हौ,
हुन्छ, मलाई घर ससुराली भन्ने फरकै लाग्दैन।
घर होइन हौ यो ससुराली हो।
ससुराली पनि घर, घर पनि ससुराली जस्तो लाग्छ त मलाई त होइन।
बाले मार्लाइन उता भिडियोहरू आमा यो त ससुराली गरेर भाँडा मोलेछ भनेर
के र ससुरालीमा काम गर्नु हुँदैन भन्ने छ र?
होइन, हामीलाई अप्ठ्यारो हुन्छ नि त हौ, हामी चेलीबेटीलाई गाह्रो पर्छ नि त।
त्यही त नि, गाह्रो पर्दैन। बुवा लड्नु होला है, यहाँ बुवा चाहिँ धारामा मुख धुँदै हुनुहुन्छ।
यसमा भोलि पर्सि उसमा लेउले गर्दाखेरि
यहाँ चप्पल सप्पल लगायो भने चाहिँ लडेला जस्तो लाग्छ यहाँनिर। मस्त मिठो बनाउनु भएछ खाना, आएर खाइयो हामीले चाहिँ। म माझिदिन्छु हौ छोरा केटी।
पर्दैन
हो
माइती आएर पनि भाँडा मोलिदिन्छ त बुढालाई, यस्तो कुरा गर्नु भएको छ।
हो है,
लाजे म त है
होइन मिल्छ नि होइन बुवा, माइतमा चाहिँ मिल्दैन र?
मिल्छ त त्यो भने पनि आफ्नो घर हो, ससुराली भनेर चाहिँ अलग्ग बस्ने होइन नि।
ससुराली जस्तो सोच्नु भयो, घर हो सोच्नु पऱ्यो होइन, हो त नि। त्यस्तो ससुराली सोच्नु थाल्ने बस्ने, ससुराली सोचेर बस्ने मिल्दै मिल्दैन नि होइन, जे सोच्यो त्यही हुन्छ। ल बुवा पनि खाना खाएर यहाँ बसिसक्नुभयो। मस्त बाहिरतिर चाहिँ हावा आउँदो रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदम शीतल छ। अनि दिदीले चाहिँ यहाँनिर भाँडा माझ्न थालिन्।
होइन, म मोलिदिन्छु भनेको माने।
के गरेको रे मम्मीले बाबा? तपाईँ हो मम्मी हो?
के हो यस्तो मम्मी?
के भन्नुभयो? के भन्नुभयो?
माइती छोरी माइत घर आउँदाखेरि पनि छोरीहरू यस्तो यस्तो भन्नु भएन, गर गर भन्नुपर्छ क्या मम्मी।
अघि भन्नुपर्छ मम्मीले, मैले मोलिदिइसकेँ।
अब त के हो, छोरी पनि पराई होइन्छ नि
माइती हाल्छु नि।
अनि अब यहाँ छोरी आएको के फाइदा त
क्या हो मम्मी?
बल्ल बल्ल आउनु छ अनि भाँडा माझ्ने हो त नि।
हो?
ल हेर।
आमामामा, यत्तिको हुनु पऱ्यो कि आमा भएपछि यत्तिको सपोर्ट हुनु पऱ्यो कि साथीहरू।
भर्खर बल्ल बल्ल आइपुग्नु।
अन्त माइत आउनु लाग्छ त। माइत आएपछि मम्मी केही गरेर दिँदैन नि।
भयो हो पनि।
कति वर्ष बल्ल बल्ल आउनु त माइत अनि भाँडा साँडा सबै माझ्नु।
वर्षै भयो क्या मम्मी, हुन लाग्यो नि है दसैँ
वर्ष हुन लाग्यो नि त।
कहिले अस्ति भर्खर आँसु लाग्छ त मलाई।
भन्दा धेरै भयो होला।
अस्ति कहिले जाडोमा आयो नि मम्मी, पुसमा आएको हो नि,
उसमा
ए तिमीहरू त हो है।
धेरै भएन त आमा फेरि।
कति वर्षै भएको जस्तो लाग्छ मलाई त। अब
अस्ति पुसमा आएको हो आउनु त।
पुसमा आएको माघ लागिकन हो क्यारे
गएको।
गएको होइन।
ठ्याक्कै आएको अलिक एक दुई दिन अगाडि भनौँ न।
ल मिठो गरी इशान बाबुले बनाउनु भएछ खाना, म माझिदिन्छु भनेको दिव्याले मानेन।
ए अँ, जाइसक मोली भन्यो कि यहाँनिर।
अझ
मैले चाहिँ हातै यहाँ राखिरहेको छु अहिलेसम्म, स्टिल छ नि त, देख्न सक्नुहुन्छ। मैले चाहिँ पुरै केही पनि बाँकी नराखेर खाएँ होइन।
आची हात धुनु भएको छैन?
हजुर हुन्छ, धुनु न, म यहाँ धुन्छु ल।
छैन रे।
यहाँ त नआएरै बसिरहनु जस्तो भन्ने रहेछ जतिखेर पनि।
हातै नधोइकन म
मम्मी अनि भाँडा मोल्ने भने चाहिँ अलिक अगाडि आइदिनु पर्छ नि त नि। अनि छोरीले भाँडा मोलिसकेपछि आउनु त नि। हत्तेरिका हो।
माथि हाल्छु नि यस्तै
मम्मीको हात खाना लास्ट मिठो लागेर हो जहिले यस्तो मिठो पकाएर भने त महिना दिन बस्छु होला भन्दैछ हौ मम्मी। आयो
बस्नु बस्नु पुस्तक खाने।
के भयो, अड्क्यो?
संसारमा आएर दाँत मड्केन भने त मजा हो।
सो साथीहरू, यो चाहिँ के होला हजुरहरू गेस गरेर चाहिँ प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। बाबा पुरै झ्याङ्गै झ्याङ छ हौ, यता पनि झ्याङ्गै झ्याङ, कत्रो झ्याङ छ। यो चाहिँ हजुरहरूलाई म भोलि
त्यताबाट चाहिँ पुरो चाहिँ अनुसारले चाहिँ लिनु पर्यो।
भिडियो खिच्नु पर्ने। साथीहरू के होला, के को पत्ता होला र गेस गर्नु होला है त। तेरो कत्रो कत्रो झ्याङ हो, बाफ्रे बाफ्रे,
भिन्डीको बोट, चिप्ले भिन्डी यसो आउँछ।
चिप्पे भेन्टे। हजुरलाई चाहिँ म भोलि देखाउने छु। यहाँ चाहिँ के छ हौ? ए यहाँ लिची।
बोट देखेर मान्छे सबैजना चाहिँ गिल्ली गर्छन्।
हजुर
आमामा आमामा भन्छ।
के
ए भिन्डी देखेर
भिन्डीको बोट देखेर?
आमामा कत्रो मान्छ कत्रो मान्छ, कस्तो त कस्तो त गर्छ।
अँ तर कत्रो ठुलो हो बोट बाबा, भिन्डीको बोट है साथीहरू। हजुर झुक्किनु होला फेरि। बा कत्रो ठुलो बोट हो, विकासै पऱ्यो कि क्या हो?
अर्कै बोट है।
विगतमा भिन्डीको बोट यत्रो ठुलो देखाए तपाईँले?
त्यही मैले अघिदेखि के रहेछ भन्दैछु क्या, अघिदेखि के रहेछ भन्दैछु क्या मैले पनि अघिदेखि।
के रे? हेर्नु कत्रो ठुल्ठुलो हो बाबा भिन्डी त, कत्रो ठुलो बोट के।
पुरै लुक नै मिल्ने छ त।
भने मान्छे आएर लुक्दा नि देख्दैन त हो। हो भाइ बाहिर त शीतल छ हौ, पुरै तारा तारा आकाशमा तारा चम्किरहेको छ साथीहरू होइन। खाना पनि खानासाना टन्स खाइयो होइन। अब चाहिँ हजुरहरूलाई चाहिँ हामी नेक्स्ट ब्लगमा भेटेछौँ साथीहरू। Bye bye.
Friends, कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।